So welcome to day 8, everyone. Today we will continue with the remaining parts of this looping and we were in lab 5. त्यसको चाहिँ हामी ल्याब 5 को रिमेनिङ क्वेसनहरू जुन छ जुन गर्नेछौँ। So our question number 3 was write a program to display Fibonacci series हैन of last term up to 300. So यो क्वेसन गर्नुभन्दा पहिला तपाईको माइन्डमा ट्रिगर होला यो फिबोनाची सिरिज टर्म चाहिँ के हो, यो फोकस गर्नुपर्ने मेन कुरा हो, फिबोनाची सिरिज के हो। सो यो क्वेसन बुझ्नुभन्दा अगाडि पहिला फिबोनाची सिरिज बुझौँ and then maybe you can understand the question nicely. Question फेरि पनि एकचोटि पढिदिउँ। Write a program to display Fibonacci series of last term up to 300। यानि कि मानौ न यो क्वेसनले के भन्न खोजेको नि, फिबोनाची सिरिज भन्ने केही कुरा हुँदो रहेछ, त्यो कहिलेसम्म प्रिन्ट गर्नु छ, जबसम्म उसको लास्ट टर्म नि 300 वा 300 भन्दा सानो होस्। क्वेसनको लजिक के हो, ठिक छ। 300 वा 300 भन्दा सानो फिबोनाची सिरिजको भ्यालु भइराख्दासम्म हामी फिबोनाची सिरिज प्रिन्ट गर्नु छ। Write a program to display Fibonacci series of last term up to के 300। सो फिबोनाची सिरिज एक्चुअली के हुन्छ नि, एउटा सिरिज अफ नम्बर हो जुनको फर्स्ट टर्म नि, फिबोनाची सिरिजको फर्स्ट टर्म फोर स्योर के हो, 0 हो, र सेकेन्ड टर्म उसको 1 हो, र बाँकी हरेक टर्महरू नि आफूभन्दा दुईटा अगाडिको टर्मको सम हुन्छ। सो फिबोनाची सिरिजको फर्स्ट टर्म जहिले पनि के हुन्छ, फर्स्ट टर्म के हुन्छ उसको 0, सेकेन्ड टर्म के हुन्छ फिबोनाची सिरिजको जहिले पनि सेकेन्ड टर्म 1, अनि बाँकी हरेक टर्महरू नि आफूभन्दा अगाडिको दुईटाको सम हुन्छ। सो अब हाम्रो यो थर्ड टर्म पक्कै पनि के होला त्यसो भए, यो लजिक अनुसार थर्ड टर्म भनेको नि फर्स्ट र राइट आफूभन्दा दुईटा अगाडिको सम, यानि कि थर्ड टर्म भनेको फर्स्टको र सेकेन्डको सम। सो फर्स्ट र सेकेन्डको सम भन्नाले 0 प्लस हैन, 0 प्लस 1 यानि कि हाम्रो 1 आयो। सो हाम्रो थर्ड टर्म भयो। यानि अब फोर्थ टर्म के होला त्यसो भए, फोर्थ टर्म के होला, फोर्थ टर्म नि हाम्रो के को सम हुन्छ, सेकेन्डको र थर्डको, सेकेन्ड र थर्डको हाम्रो सम के हुन्छ फोर्थ टर्म। यानि कि अब हाम्रो सेकेन्ड टर्म के छ 1 छ र थर्ड टर्म के छ 1 छ, यानि कि 2 भयो। त्यस्तै हाम्रो अब फिफ्थ टर्म के होला त्यसो भए, फिफ्थ टर्म के हुन्छ, सो फिफ्थ टर्ममा हाम्रो के हुन्छ यहाँ, it will be sum of what, आफूभन्दा दुईटा अगाडि के के पर्छ यसको, थर्ड प्लस फोर्थ, यानि कि थर्डको भ्यालु कति छ 1 र फोर्थको भ्यालु 2, सो 3 हुन्छ। So and so on. So यो मैले लेखेको छु नि, यो यही यो फिबोनाची सिरिज हेर्नुहोस् त, हाम्रो फर्स्ट टर्म फिबोनाची सिरिजमा 0 हुन्छ र सेकेन्ड टर्म 1 हुन्छ। यो हामीले घोक्नु पर्यो, याद गर्नु पर्यो। र अर्को तिनवटा रुल याद गर्नु पर्यो। एउटा फिबोनाची सिरिजको फर्स्ट टर्म 0 हुन्छ भनेर याद गर्नु पर्यो। अर्को फिबोनाची सिरिजको second term, first term 0, second term हाम्रो 1 हुन्छ भनेर याद गर्नु पर्यो। र अर्को त्यसपछिको थर्ड टर्म अनवार्ड्स के हुन्छ, सबै टर्महरू यो पहिला दुईटाको मतलब आफूभन्दा नट जहिले पनि होइन कि 0 र 1 को मात्र होइन कि थर्ड हो भने थर्ड भन्दा पहिला के के छ फर्स्ट र सेकेन्ड, फोर्थ भन्दा पहिला के के हुन सक्थ्यो, फोर्थ भन्दा पहिला के हुन्छ हाम्रो, फोर्थ बन्नलाई के के को सम हुनुपर्छ सेकेन्ड र थर्डको, ठिक छ। फिफ्थ बन्नलाई थर्ड र फोर्थको, त्यस्तै छ यो, छ कि छैन। 1 केले I mean यो हाम्रो फर्स्ट टर्म भयो राइट, फर्स्ट टर्म, यो हाम्रो के भयो सेकेन्ड टर्म, यो हाम्रो थर्ड टर्म, यो हाम्रो फोर्थ टर्म, यो फिफ्थ टर्म, यो सिक्स्थ टर्म, यो सेभेन्थ टर्म, यो हाम्रो के छ एट्थ टर्म, यो हाम्रो नाइन्थ टर्म, यो 10th term and so on. So जुन पनि टर्म हेर्नुहुन्छ नि त्यो आफूभन्दा जस्ट इमिडिएटली दुईटा पछाडिको टर्मले बनेको छ। जस्तो 0 र 1 त हाम्रो फिक्स छ, फर्स्ट र सेकेन्ड टर्म। थर्ड टर्म हेर्नुहोस् त, थर्ड टर्म is what, यो ग्रिन लाइनले रिप्रेजेन्ट गर्छ नि sum of this two, 0 and 1। अब 2 चाहिँ यो जुन छ नि यो फोर्थ टर्म, यो फोर्थ टर्म चाहिँ के हो सम अफ ब्ल्याक लाइनले रिप्रेजेन्ट गरेछ नि हामी, सम अफ के, sum of this 1 and 1 यानि कि सेकेन्ड र थर्ड टर्म, सो 2 हुन्छ। अब यो फिफ्थ टर्म छ नि, fifth term is sum of what, Fifth term is sum of third and fourth term, यानि कि 1 and 2, 3। Similarly sixth term is sum of what? Fourth and fifth. So फोर्थमा के छ? 2 र फिफ्थमा 3, 5। सो 5 भयो। सिमिलरली अब seventh term is what? Sum of fifth and sixth term. So fifth टर्ममा हाम्रो के छ? 3 छ र सिक्स्थ टर्ममा के छ? 5 छ। सो 5 र 3 को सम के हुन्छ? 8। सो जुन पनि टर्म हेर्नुहुन्छ नि, आफूभन्दा जस्ट पछाडिको दुईटाको सम छ। सो 5 र 8 मिलेर कति हुन्छ? 13। सो 13 आयो। 13 र 8 कति हुन्छ? 21, 21 आयो। र 34 कसरी बन्यो? 21 र 13, so and so on. So अबको नेक्स्ट टर्म कति होला भन्नुहोस् त? कति होला नेक्स्ट टर्म? एनी वान? करिश्मा बहिनी भन्नुहोस् त, यो नेक्स्ट टर्म कति होला अब? राइट, कति भन्नुहोस् भ्यालु? 11th term यो हो, 5 5, ठिक छ नि? ल अब त्यसो भए अर्को एकजना कोहीले भन्नुहोस् त, 12th term कति होला? 89। बुझ्नुभयो नि logic? So further 13th term कति होला? 13 टर्म कति होला? दुवैको सम यानि कि 14 भयो, 1 हाम्रो क्यारीमा आउँछ, 13 र 44। यस। सो अब यसपछि पनि को टर्म मानौँ न निकाल्ने भयो, हामी निकाल्थ्यौँ अनि हाम्रो आन्सर पनि आइहाल्छ त्यो क्वेसन। सो 44 भयो। अबको 14th term कति होला? 14th term कति होला? यो दुवैको सम भनेको 8 र 9 3 भयो, 2 3 3 नि, ठिक छ। अब दुवैको सम गर्नुहोस् त, अब कति आउँछ हाम्रो 15th term, हैन? त्यो कति होला? 7 7 3। सो हेर्नुहोस् त, हामीले के निकाल्नु थियो आन्सर? हाम्रो क्वेसनमा के थियो? क्वेसन हाम्रो के भनेको थियो पढौँ। क्वेसनले के भनेछ? Write a program to display Fibonacci series जसको लास्ट टर्म के होस्? अप टु 300 मात्र होस्। सो हाम्रो आन्सर कहाँदेखि कहाँसम्मको हो? हाम्रो एन्सर हो, हाम्रो आन्सर कहाँदेखि कहाँसम्म हो? हाम्रो आन्सर यहाँदेखि लिएर हैन अनि यहाँसम्म मात्र हो, किनकि त्यो त टर्म 300 भन्दा माथि भयो नि, हो कि नै? अप टु 300 भनेको थियो नि हाम्रो क्वेसनले, बुझ्यो? कसैले यसमा डाउट छ भने सोध्नुहोस्। आभास भाइ बुझ्यो कि बुझेन? कोडिङमा अहिले नजाऊँ, अहिले मात्र म्याथ्स बुझ्नुहोस्, लजिक बुझ्नुहोस्। फिबोनाची सिरिजको कसरी हुन्छ टर्महरू। हरिओम भाइ बुझ्यो? जेम्स बुझ्यौ? करिश्मा बहिनी, कुबेर भाइ तपाईँले बुझ्नुभयो कि भएन? भएन भने भएन भन्नुहोस् है। कुसुम बहिनी तपाईँले बुझ्नुभयो? नरेन्द्र भाइ, तेज भाइ तपाईँले बुझ्नुभयो? बुझ्यो कि बुझेन? ल त्यसो भए अब यसको कोड लजिकमा जाऊँ, कोड कसरी गर्ने, ठिक छ। सो कोड लजिकमा जाऊँ। हाम्रो यसमा हाम्रो यसको लागि के गर्नु पर्यो? तिनवटा नम्बर लिनु पर्यो हैन, इन्ट ए हैन अनि बी अनि सी। एमा जहिले पनि के हुन्छ? 0 हुन्छ सुरुवातीमा इनिसियलाइज गर्दा। बी को इनिसियलाइजेसन के हुन्छ? 1 हुन्छ। अब मानौ हामीले भन्छौँ युजरलाई नभनेर के गर्ने नि हामीले, ओके सो if हाम्रो 300 त हामीले थाहा छ नि, सो 300 थाहा छ भने हाम्रो मात्र 300सम्म प्रिन्ट गर्नलाई 0 is less than 300 or not, less than छ नि। सो 300मा एउटा हाम्रो ए त प्रिन्ट हुनै पर्यो, सुरुवातीमा हुनु पर्यो नि। स्ल्यास एन %d ए को भ्यालु आयो, हो कि नै? अर्को हाम्रो प्रिन्ट एफ के गरिदिउँ? सिम्पली %d अनि बी को भ्यालु प्रिन्ट गरिदिउँ। यानि कि 0 पहिलो टर्म प्रिन्ट भयो, सेकेन्ड टर्म बी प्रिन्ट भयो। अनि हाम्रो के हुन्छ नि, C is equal to A plus B। र अब हाम्रो C is equal to A plus B भइसकेपछि अब ए र बी को भ्यालु त अपडेट हुनुपर्छ नि, हो कि नै? यहाँबाट हेरौँ, हेर्नुहोस्, मानौ मैले एमा 0 थियो, बीमा 1 छ। सो अब सीमा के भइहाल्छ? दुवैको सम। दुवैको सम भएपछि अब ए, अब हाम्रो ए भनेको नि जुन दुईवटा समको, दुईवटा टर्मको जुन सम गर्नुपर्ने हामीले छ नि, दुईवटा टर्मको सम गर्नुपर्ने, तीमध्ये हाम्रो पहिलो टर्म हो के ए र दोस्रो टर्म हो बी। सो हामी अब थर्ड टर्म निकालिसक्यौँ भने हैन, फोर्थ टर्ममा जाँदाखेरि हाम्रो ए को भ्यालु के हुन्छ? फोर्थ टर्ममा आउँदाखेरि हाम्रो ए को भ्यालु के हुन्छ? 1, हो कि नै? पहिला 0 थियो, अब 1 हुन्छ। 1 भन्दा पनि त्यो पहिलाको बी को भ्यालु हो कि नै? सो यानि कि old B value will be what? Our new value of A. So यो लाइनले त्यही गरिरहेछ, old value of B will be our new value of A and new value of B त्यसो भए के हुन्छ? ओल्ड भ्यालु अफ सी, ठिक छ? र यसरी हामीले यो अपडेट गर्दै जाने। सो यसलाई कसरी गर्न सकिन्छ नि, यो गर्नुस् अनि while c हैन, while c is less than equal to 300, c less than or equal to 300 भएसम्म हाम्रो while loop बढाइराख्ने र प्रिन्ट के गर्ने, हरेकचोटि हामी c print गर्ने, %d अनि स्पेस c, space मात्र नदिएर कमा पनि दिने है, कमा पनि दिउँ यसमा। लास्टवालामा कमा हुँदैन, एनिवे ठिकै छ। अनि हेरौँ अब, अनि यसमा हामी ए को भ्यालु अपडेट गर्नु पर्यो। ए को भ्यालु, अब ए को नयाँ भ्यालु के भइदिन्छ? बी को पुरानो भ्यालु। बी को नयाँ भ्यालु के भइदिन्छ? सी को भ्यालु। र सी मा अब के आउँछ? सी को नयाँ भ्यालु के हुन्छ? ए र बी का सम, यसरी हुन्छ। र यो कुन बेलासम्म यो while loop run हुन्छ? जुन बेलासम्म हाम्रो सी को भ्यालु 300 भन्दा सानो छ, ठिक छ। 300 भन्दा ठुलो भएपछि त्यो while लुपबाट निस्किन्छ, यानि कि कन्डिसन नै फल्स भइदिन्छ। सो यति हो कोड यसको लागि। अनि यहाँ तपाईँको एउटा राम्रो देखिनको लागि, चिटिक्क देखिनको लागि प्रिन्ट एउटा लाइन गरिदिउँ कि the Fibonacci series is, हैन, the Fibonacci spelling के छ? फिबोनाची यस्तै स्पेलिङ हुन्छ नि, सिरिज स्पेलिङ के छ यार, फिबोनाची, ठिक छ। Fibonacci series whose series with last term up to हैन 300 भयो, अनि स्ल्यास इन गरिदिउँ। यसले एउटा चिटिक्क मतलब त्यो देखिन्छ नि त डिस्प्ले गरेको पुरै। सो हेर्नुहोस् के आयो, सेमिकलन छुटेछ यहाँ। सो यो लाइनमा हाम्रो सेमिकलन छुटेको थियो। What's the error now? के मिस्टेक रहेछ कसैले? F right. हेर्नुहोस् त आयो नि, the Fibonacci series with last term up to 300, 0 आछ, 1 आछ, त्यसपछि के 1 2 3 5 8 13 21 34 55 89 144 233। त्यसपछिको अर्को जुन टर्म आउँछ नि, यो दुवै जोडेर आफै हेर्नुहोस् न यहाँ, त्यो 300 भन्दा सानो भइदियो, ठुलो भइदिन्छ। So that's like Beyond our expectations, right? So अघि रफमा गरेको जस्तै भएन र कोडको लजिक। यहाँ हेर्नुहोस् त, हामीले येल्लो बक्समा घेरेको जस्तै आयो नि त एन्सर आयो। एभ्रीवान बुझिएन भने सोधौँ है मजाले, छैन भने अगाडि बढौँला। इनकेस सरी बुझे छैन भने मतलब मैले बुझाउँछु, नभए will move ahead. बुझिरहेछ कि छैन? यो अपडेट गर्ने ए र एमा बी किन हालियो होला, बी र सी किन हालियो होला, सीमा ए प्लस बी किन हालियो होला, कन्फ्युजिङ पोइन्ट त्यही हो, बाँकी त्योभन्दा बाहेक केही कन्फ्युजिङ पोइन्ट छैन। त्यो चाहिँ म रिपिट गरिदिन्छु। कसैले केही डाउट छ भने सोधौँ है मजाले। No one has any doubt? Source code यसको चाहिँ यो के इजी त छ यार, सोर्स कोड। सोर्स कोड हेरौँ ल। पहिला हामीले एमा 0 हाल्ने, बीमा 1 हाल्ने र त्यो अफकोर्स तपाईँले कसैले भन्दैला फेरि कि होइन मलाई फिबोनाची सिरीको मात्र दुईटा टर्म प्रिन्ट गर, चाहे एउटा टर्म मात्र प्रिन्ट गर। सो एउटा टर्म मात्र प्रिन्ट गर्न भन्यो भने 1 प्रिन्ट गर्न पर्दैन है, बी प्रिन्ट गर्न पर्दैन, हो कि नै? त्यो केसमा मात्र हामीले ए मात्र प्रिन्ट गरे भयो। कसैले भन्ला नै मलाई फिबोनाची सिरीको 5वटा टर्म प्रिन्ट गर, सो त्यो बेला ख्याल गर्नु होला 5वटा टर्म प्रिन्ट गरेर टर्मिनेट गर्नुपर्छ। त्यो बेला कसरी 5वटा टर्म कसरी थाहा लाउने भन्नुहोस् त? कसैले तपाईँले भनिदियो कि नाइ मलाई 300 सम्म होइन कि फिबोनाची सिरीको 5वटा मात्र टर्म प्रिन्ट गर, अनि कसरी गर्नुहुन्छ? Anyone any idea? So यसमा नि म के गरिदिन्छु, यसमा म केही नहालेर यहाँ ट्रु नै राखिदिन्छु, यहाँ जहिले यो ट्रु रहोस्, ठिक छ। म यहाँ बाहिर आफ्नो काउन्टर लाउँछु, I is equal to 2 छ, किनकि सरी इन्ट पनि लेखेर int I equal to 2, र मलाई दुईचोटि त अफकोर्स 5वटा टर्म प्रिन्ट गर्नु छ मलाई, जुनमा दुईवटा टर्म त अलरेडी प्रिन्ट भइसक्यो। अब मैले काउन्टर नि कहिलेसम्म यो रन गर्छु, जबसम्म I less than होइन 5 छ, हो कि नै? र यहाँ I plus plus गरिदिन्छु, ठिक छ। अब हेर्नुहोस् योले के गर्छ, यो क्वेसनले के गर्छ, फिबोनाची सिरीको 5वटा टर्म प्रिन्ट गर्छ। दुईटा त माथि नै प्रिन्ट भइसकेछ, तेस्रो प्रिन्ट गर्छ, फेरि चौथो प्रिन्ट गर्छ होइन, पाँचौँ प्रिन्ट गर्छ, र पाँचौँ प्रिन्ट गरेपछि यहाँ यो आई बढेर के भइदिन्छ, पाँचौँको बराबर भइदिन्छ, अनि then it will come out, हो कि नै? हेरौँ, बुझिरहेको छैन हो कसैको त आवाजै आउँदैन। हेर्नुहोस् त 5वटा टर्म प्रिन्ट भयो नि ठ्याक्कै, भयो कि भएन? सो मैले त्यही अघि अर्कै कोड थियो, अब अर्कै कोड ल्याइदिएँ, बट आफ्टर फिबोनाची, तर क्वेसन चाहिँ डिफ्रेन्ट वेमा सोध्न सकियो। बिट एउटा लिमिट भन्न सकिन्छ कि होइन, तपाईँको सिरिजको जुन टर्म आउँछ त्यसको भ्यालु एउटा यहाँसम्म हुनु पर्यो, त्यसरी पनि सोध्न सकिन्छ। अथवा सिम्पली के भनिन्छ भन्न सकिन्छ, फिबोनाची सिरिजमा जतिवटा टर्म हुन्छ नि मलाई 10वटा term, first 10 terms of Fibonacci series print गरिदिनुहोस्, या first 100 terms of Fibonacci series print गर्नुहोस्। सो फर्स्ट 100 गरेको भए के गर्ने, यहाँ मानौँ न 100 त लिन दिउँ 20, कसैले भन्छ मलाई फिबोनाची सिरिजको फर्स्ट 20 टर्म प्रिन्ट गरिदिए, सो 2वटा टर्म त हामीले माथि नै वाइलको बाहिर प्रिन्ट गर्दैछौँ, भित्र के गरिदिने 3 4 5 गर्दा गर्दै हरू प्रिन्ट गर्ने, I mean third fourth fifth. So यो first 20 terms of Fibonacci series print गर्छ। हेर्नुभयो, ठिक छ नि? ल म यसको सोर्स कोड दिन भन्दा नि सोर्स कोडमा दिन पनि सक्छु, तर after I will provide you video, भिडियोबाट नै सोर्स कोड लेखिहाल्नु होला नि, I mean play गरेर। भन्नुहोस्। Right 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 A equal र बुझेन, ठिक छ। ल हेर्नुहोस्, हाम्रो फिबोनाची सिरीमा के हुन्छ नि, फिबोनाची सिरीमा नि फर्स्टको टर्म 0 हुन्छ हुन्छ, सेकेन्डको टर्म 1 हुन्छ हुन्छ, त्यसपछिको अनवार्ड्सको टर्म नि आफूभन्दा पछाडिको दुईटा टर्म, आफूभन्दा इमिडिएटली पछाडिको दुईटा टर्म हुन्छ फिबोनाची सिरिज भनेको, ठिक छ? सो अब तपाईँ सी को भ्यालु के हुनु पर्यो? ए प्लस बी हुनु पर्यो, राइट? 1 भन्दा पनि A plus B, I don't know 1 को भ्यालु, ए को भ्यालु अहिले के छ, बी को भ्यालु के छ, जे पनि हुन्छ भन्नाले ए लाई एउटा टर्म मान्नुहुन्छ र बी लाई अर्को टर्म, मतलब त्यसपछिको टर्म मान्नुहुन्छ भने यो दुवै पछिको जुन टर्म आउँछ नि सी, त्यो पक्कै पनि यो दुवैको सम होला, हो कि नै? ठिक छ। त्यही त, त्यसो भए त सी जहिले पनि सी तपाईँको 1 आउँछ नि यार, अपडेट गर्नु भएन भने, राइट? त्यही भएर त अपडेट गर्ने नि, अपडेट गर्ने, I mean अब 0 र 1 को हेल्पले एउटा 1 बनाइसक्नु भयो, अब तपाईँले 0ले छोड्नु पर्यो, अब मुभ हुनु पर्यो, तपाईँको ए को नयाँ भ्यालु अब 0 नभएर पहिलाको बी को भ्यालु हुनु पर्यो, हो कि नै? बुझ्नुभयो नि? अनि बी को भ्यालु त्यसो भए के हुनु पर्यो? अहिलेको सी को भ्यालु हुनु पर्यो, नयाँ बी को भ्यालु, ठिक छ? जस्तो यो यहाँ मैले व्हाइट बोर्डमा फोकस गर्नुहोस्, तपाईँको सुरुवाती ए को भ्यालु 0 छ, राइट? बी को भ्यालु 1 छ। सो हामी थर्ड टर्म प्रिन्ट गरेका छौँ, that is C, C is दुवैको सम यानि कि 1 भयो। अब तपाईँ यहाँ अब अर्को टर्म क्यालकुलेट गर्नुहुन्छ, सो यसलाई अब तपाईँ नयाँ नयाँ सी भन्नुहुन्छ नि, यसलाई न्यू सी, हो कि नै? सो यो न्यू सी इक्वल टु के हुन्छ? न्यू ए, तर त्यो बी त हराइसकेको छ नि, I mean त्यही बी प्लस सी भन्न सक्नुहुन्छ, तर आफ्टर अल सीलाई के भनिदिने नि, होइन? सीलाई हामी बीमा स्टोर गरिहाल्ने ताकि एउटै फर्मुलाले काम गरोस् के, बुझ्नुभयो? एउटै फर्मुला, किनकि प्रोग्रामिङ गरिरहेछौँ, केही लजिक लगाइरहेछौँ कि थोरै कुरामा बढी काम गर्नलाई, ठिक छ? सो एउटै हामीले फर्मुला एउटै घोक्न परोस्, एउटै लेख्न परोस् भनेर हामीले त्यो लजिक लगाएको के, जहिले पनि हामी यही लाउँछौँ र ए को भ्यालु नै मोडिफाई गरिदिने र बी को भ्यालु नै मोडिफाई गरिदिने। एक्चुअली तपाईँले भनेको राइट हो कि सी न्यूको भ्यालु के हो? पहिलाको सी र बी को भ्यालु हो, तर हाम्रो यो फर्मुला भन्दा फेरि चेन्ज भइदियो नि, हो कि नै? So better to do what, A र बी को नै भ्यालु चेन्ज गरिदिउँ र त्यही पहिल्यैको एउटा यही फर्मुलाले पछि पनि क्यालकुलेट भइरहन्छ। बुझियो? अब यो लजिक नि तपाईँ कपीमा, राइट, सेकेन्ड टर्म भइहाल्छ, गुड। नयाँ सी को लागि हाम्रो अब पहिलाको old B will be first term and old C will be our second term and C will be our third term. बुझ्यो? अब अरू कसैको केही डाउट छ? आभास भाइ बुझ्नुभयो तपाईँ? हरिओम तपाईँले बुझ्नुभयो कि भएन? बुझिएन भने नाइ भनौँ, मजाले भनौँ। जेम्स तिमीले बुझ्यौ फिबोनाची सिरिजको मेन लजिक बुझ्यौ नि? फिबोनाची सिरिज के हो पहिला? र कोड गर्दा नि त्यो ए र बीलाई अपडेट गर्दै जाने हो के, त्यो एउटा लजिक लागेको प्रोग्रामिङ लजिक। I mean सुरुमा नि तपाईँ यस्तै पहिला मैले जे गराएको छु त्यो गर्नुहोस्, कोड रन गर्नुहोस् र कपीमा गरेर हेर्नुहोस्। तपाईँको कोड हेर्नुहुन्छ भने त्यो भाइ ए त मैले सी जहिले पनि हाम्रो ए र बीको सम लेख्नु छ मलाई मन भने ए र बीलाई अपडेट गर्दै जानु पर्यो नि, त्यो हाम्रो लजिक हो। करिश्मा बहिनी तपाईँले बुझ्नुभयो? कुसुम बहिनी तपाईँले बुझ्नुभयो? नरेन्द्र भाइ? ल ल ल, त्यसो भए हाम्रो यो क्वेसन नम्बर कुन नम्बर थियो? क्वेसन नम्बर थर्ड होइन? So write a program to display Fibonacci series of last term up to 300। So हामी सी प्रिन्ट गर्दै जाने गर्दै जाने र सी को भ्यालु 300 या 300 भन्दा मतलब 300 भन्दा ठुलो भइदियो भने त्यसपछि हामी रोकिदिने लुप, हो कि नै? फाइन। अब हामी यो नेपालको झन्डा बनाउनु छ हामीले, त्यो कसरी बनाउने? So write a program to display the flag of Nepal using some symbolic or hex character. यानि कि नेपालको झन्डा हामीले बनाउनु पर्नेछ कोड लेखेर, कसरी बनाउने?
यसमा यसको लजिक अब हेर्न जाऊँ। हामीले गर्न के छ पहिले टार्गेट दियो जाऊँ। नेपालको झन्डा कस्तो देखिन्छ? Something like this. Yellow colour देखिरहेछ नि कि अर्को कलर चेन्ज गरौँ? ल त्यसो भए ल कसै कसैको मतलब प्रब्लम हुनसक्छ, it's not that कि सबैले यो भिजिबल हुन्छ। ल ब्लू नै जाम। हाम्रो नेपालको झन्डा कस्तो देखिन्छ? एस्ट्रिक एस्ट्रिकले बनाएर एकचोटि यसो हेर्दा यो भयो, यो भयो, यो भयो, अनि यो, यानि कि नेपालको झन्डा is simply combination of two triangles हो कि नै? सरी, यसमा यो वाला झन्डा नभए पुग्थ्यो होला कि ठिक छ हैन? नेपालको झन्डा ठिक छ नि यो? यो पिडिएफमा त त्यही रहेछ, ठिक छ। ल सो हेर्नुहोस्, टु सम एक्सटेन्ट यो नेपालको झन्डा जस्तो देखिरहेछ नि। सो यस्तै तपाईँले प्याटर्न प्रिन्ट गराउँछ। यो हाम्रो टार्गेट आजको क्वेसनको यो यस्तो एउटा प्याटर्न प्रिन्ट गराउँछ स्टार स्टार। सो हाम्रो सिम्पल लजिक एउटा कसैले के गर्न सक्छ? कति लाइन छ? 1 2 3 4 5 6 7। So someone can make a हैन एउटा पुरै नुबवाला लजिक, यतिकै डम लजिक कि प्रिन्टएफ प्रिन्टएफ अनि के गरिदिने, एउटा एस्ट्रिक गरिदिने हो कि नै पहिलो लाइनमा। अनि त्यसपछि के गरिदिने, फेरि पनि प्रिन्टएफ हैन, अनि दुईटा स्टार गरिदिने, अनि यो फेरि पनि के प्रिन्टएफ अनि हाम्रो तिनटा स्टार गरिदिने हो कि नै? ब्याक स्ल्यास एन राइट, यहाँ लास्टमा लाइन चेन्ज गर्नुपर्छ, नत्र फेरि एउटै लाइनमा सबै प्रिन्ट भइदिएला। अनि प्रिन्टएफ फेरि के एउटा स्टार अनि स्ल्यास एन यो, अनि चारवटा लाइन प्रिन्ट भयो हाम्रो होइन, सातवटा लाइन प्रिन्ट गर्नु छ टोटल। अनि अर्को पनि के गरिदिने, प्रिन्टएफ दुईटा star slash n double inverted comma close. Sixth line के हुन्छ, प्रिन्टएफ तिनटा स्टार अनि स्ल्यास एन इन्भर्टेड कमा अनि ब्राकेट क्लोज सेमिकलन। त्यसपछि हाम्रो के हुन्छ, प्रिन्टएफ चारवटा star backslash n inverted comma close bracket close semicolon. So यसले पनि ठ्याक्कै नि यो कोड लेख्नुहुन्छ भने ठ्याक्कै नेपालको झन्डा बनाउँछ। र हेर्नुहोस् त, यति धेरै मेहनत एउटा इन्जिनियरले, एउटा IT होइन डेभलपरले, सफ्टवेयर डेभलपरले यति मेहनत गर्दैन के। हामीले यो लेख, यो पनि हो अफकोर्स त्यो हाम्रो टार्गेट आन्सरै डिस्प्ले हुन्छ, but this is like I mean यसलाई के भन्छ नि, ब्रुट फोर्स वे भनिन्छ कि जसरी पनि हामी गऱ्यौँ, it's not efficient optimum, but जसरी पनि गरेको। सो let's do it, यसलाई पनि गरेर हेरि नै हालौँ होइन। नेपालको झन्डा बनाउनलाई हामीले के गर्नु छ, प्रिन्टएफ, यसलाई प्याटर्न प्रिन्ट भनिन्छ, एक्जाममा आउँछ है, it's not that कि आउँदैन। सो एउटा स्टार लेख्यो अनि स्ल्यास एन गरिदियो राइट, अनि यसलाई कन्ट्रोल डी कन्ट्रोल डी गरिदिउँ। कतिवटा, 2 3 4 5 6 7 राइट। त्यही त मैले भनेको फोर लुपले गर्दा राम्रो हुन्छ, तर बाइदियो कसैले भन्ला नि सर फाइनली एन्सरै जसरी प्रिन्ट गर्नु छ नि, सो दुवैमा फरक के त हो कि नै, त्यो फरक मैले देखाउन खोजेको छु। यो star space star space star. So अब हेरौँ यसको प्रिन्ट गरेर, हेर्नुहोस् त, यो नेपालको झन्डा जस्तो प्रिन्ट भयो नि, भइरहेछ कि छैन? छ नि। अब हेर्नुहोस्, यत्रो लाइन लेखेर मैले गरेँ है, but it was not necessary. यो दुई लाइनमै हुन्छ, दुई, I mean यो फोर लुपले हुन सक्थ्यो, राइट? तर हामीले यत्रो गऱ्यौँ। सो अब फोर लुपले कसरी, त्यही दुईटा ट्रायङ्गल बनाउने लुपले गर्ने। सो हामी पहिला यो सिकौँ कि पहिला यो नेपालको झन्डा नबनाएर पहिला हामी के सिकौँ नि, एउटा ट्रायङ्गल कसरी बनाउने, यो एउटा ट्रायङ्गल यसरी कसरी बनाउने यो सिकौँ पहिला, ठिक छ? यो सिकौँ। सो यसमा हेर्नुहोस् त, पहिलो लाइनमा के छ, एउटा स्टार छ, दोस्रो लाइनमा डबल स्टार छ, तेस्रो लाइनमा थर्डवटा स्टार, तिनवटा स्टार छ, राइट? सो यसको केही लजिक गर्न सकिन्छ भनौँ त कसैले? यसमा हेर्नुहुन्छ भने नि यो रो र कलम बुझ्नुहुन्छ नि तपाईँहरू। सो यसमा कतिवटा रो छ? रो 0, रो 1 या रो, यो रो 1 नै भनौँ न, रो 1 2 3। सो तिनवटा रो छ। कलम कतिवटा छ? एउटा कलम, सरी कलम हाम्रो एउटा C1 भयो, यो C2, यो C3 यो। सो एक्चुअली यसलाई हामीले पार्टिसन गर्न सकिन्छ रो र कलमको फर्ममा। एउटा रो, यो तिनवटा रो भयो नि त, हो कि नै? 1 2 3। अनि कलम कति छ? एउटा कलम, दुईटा कलम अनि तिनवटा कलम, राइट? सो एक्चुअली यो 3 by 3 by 3 म्याट्रिक्सको जस्तो भयो कि भएन, हो कि नै? सो 3 बाई 3 म्याट्रिक्समा हामीले के गर्नु छ? लोअर ट्रायङ्गुलर म्याट्रिक्समा मात्र स्टार भर्नु छ हाम्रो टार्गेट, हो कि नै? बुझ्यो नि? सो मानौ हाम्रो 3 बाई 3 म्याट्रिक्स लियौँ, 3 बाई 3 म्याट्रिक्स एउटा लियौँ हैन, 3 बाई 3 म्याट्रिक्स लिने अनि त्यसको यस्तो एउटा लजिक लाउने कि उसको लोअर ट्रायङ्गुलर मात्र पार्टमा हाम्रो स्टारहरू भरियोस्, ठिक छ? सो यसमा ख्याल गर्नुहोस् त, मानौ न हामी रोलाई आईले मेन्सन गरौँ। सो I equal to के हुन्छ? 0, I equal to 1, I equal to 2 हुँदाखेरि, सरी I mean 0देखि स्टार्ट गर्नुहुन्छ 0 1 2 हुन्छ, अदरवाइज 1देखि स्टार्ट गर्नुहुन्छ भने 1 2 3। सिमिलरली कलमलाई जेले रिप्रेजेन्ट गरिन्छ, गर्न जेले पनि गर्न सकिन्छ र for now let's suppose we are representing column with J. So J equal to 1 भयो, J equal to 2, J equal to 3 यसरी। सो हामीले ख्याल गरेर हेर्दाखेरि यो आईको भ्यालु नि, आईको भ्यालु जे वा जे भन्दा सानो छ नि, जुन कलममा छ नि त्यो कलम भन्दा नि आईको भ्यालु सानो हुँदासम्म स्टार प्रिन्ट गर्नु छ, तर आईको भ्यालु जे भन्दा ठुलो हुन्छ भने त्यो प्रिन्ट गर्नु छैन। त्यही लजिक छ कि छैन? हेरौँ त, आईको भ्यालु यहाँ के छ? फर्स्ट बक्समा आईको भ्यालु के छ? आईको भ्यालु 1 छ अनि जे को भ्यालु 1। सो यानि कि आईको value less than or equal to J छ कि छैन? सो त्यही लजिक यसमा काम गर्छ। आईको value less than or equal to जेसम्म हामी हुँदाखेरि स्टार प्रिन्ट गर्ने, अदरवाइज नप्रिन्ट गर्ने। सो यसमा नि हाम्रो आईको भ्यालु के हुन्छ? 1 हुन्छ र जे को भ्यालु पनि के हुन्छ? 1 हुन्छ, हो कि नै? यो जे हुन्छ, J equal to 1, J equal to 2, J equal to 3, यो I equal to 1, I equal to 2, I equal to 3। So यसमा के हुन्छ? आई जे को भ्यालु पहिला मानौ आई लेखिरहेछौँ, आई भनेको रो हो। सो यो फर्स्ट रो सेकेन्ड कलम, यो फर्स्ट रो थर्ड कलम, यो सेकेन्ड रो फर्स्ट कलम, यो सेकेन्ड रो सेकेन्ड कलम, यो सेकेन्ड रो थर्ड कलम, यो के हो हाम्रो थर्ड रो फर्स्ट कलम, यो के हो थर्ड रो सेकेन्ड कलम, यो के हो third row third column. So यसरी हामी इचलाई रो र कलमको फर्ममा नोट गर्न सकिन्छ। यो के हो हाम्रो, यो कम यसरी फर्मेटमा लेख्नुहुन्छ भने 1, 1। सो हामीले ख्याल के गर्नु छ, आईको भ्यालु नि less than or equal to J हुँदासम्म star दिने, नभए नदिने।
सो अब हामी यसलाई फोर लुप लाएर यसलाई कसरी प्रिन्ट गर्न सकिन्छ हाम्रो यो pattern, star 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 star. So हामी के गर्न सकिन्छ नि, आई र जे दुईटा भेरिएबल लिनुहोस्, डिक्लेयर गरेर राख्नुहोस् इन्टिजर भेरिएबल I र जे, ठिक छ। अनि एउटा फोर लुप चलाउनुहोस् र फोर लुपभित्र पनि फोर लुप चलाउन सकिन्छ, त्यो कुरा अहिले हेर्छौँ, त्यसलाई भन्छ नेस्टेड फोर लुप। सो एउटा फोर लुप चलाएर के गर्नुहोस्, एउटा फोर लुप चलाएर नि आई चोटि चलाउनुहोस्, यानि कि रो चोटि चलाउनुहोस् र भित्रको फोर लुप कलम चोटि चलाउने। So I is equal to 1 to के, I is less than equal to के 3, अनि I plus plus. यो हाम्रो आउटर फोर लुप भयो। अब फोर लुपको बडी स्टार्ट यानि कि ब्राकेट स्टार्ट। अब अर्को फोर लुपले के गर्छ, for j is equal to 1, अनि जे कहाँसम्म जान्छ भन्नुहोस् त, j is less than or equal to I, यो हाम्रो हुनु पर्यो, ठिक छ। अनि जे प्लस प्लस, ठिक छ। अनि सेकेन्ड फोर लुपको बडी स्टार्ट, सेकेन्ड फोर लुपको बडी स्टार्ट हुन्छ। अनि सेकेन्ड फोर लुपको बडी स्टार्ट भएपछि हाम्रो लजिक के छ, अब प्रिन्ट गराउनु पर्ने छ हाम्रो कुरा। सो प्रिन्ट के गर्ने, प्रिन्ट एफ के एस्ट्रिक, एस्ट्रिक हो कि नै, एस्ट्रिक। अनि यो गर्ने, अनि एउटा स्पेस दिनु होला है, स्पेस त्यहाँ मतलब छोड्नु होला, सो that टाँसिएर नहेरोस्, I mean हल्का स्पेस राम्रो देखिन्छ। अनि यो भयो। अनि यो कर्ली ब्राकेट बन्द गरिदिनु होला। अनि मतलब हरेक कलम, एउटा रोको हरेक कलम प्रिन्ट गरेपछि नि एउटा लाइन ब्रेक गर्नु होला, प्रिन्ट एफ अनि यो inverted comma start slash n। यसले यो सिम्पली केही प्रिन्ट गर्दैन, मात्र एउटा लाइन चेन्ज गर्ने काम गर्छ। सो हेर्नुहोस्, यो इनर फोर लुपको बडी कहाँबाट कहाँसम्म छ, this is body of inner for loop, यो हो body of inner for loop. र इनर फोर लुप चाहिँ कुन हो, यो हो इनर फोर लुप। यो फोर लेखेको छ नि जुन, त्यो हाम्रो इनर हैन, इनर फोर लुप। अर्को आउटर फोर लुप कुन हो, यो चाहिँ हाम्रो के हो, outer for loop, outer for loop, ठिक छ। र आउटर फोर लुपको बडी कहाँदेखि कहाँसम्म छ, यहाँदेखि। र यस्तो जुन कन्सेप्ट हुन्छ नि, एउटा फोर लुपको भित्र अर्को फोर लुप, यो कन्सेप्टलाई नै के भनिँदो रहेछ, नेस्टेड फोर लुप। सो यो हाम्रो ग्रिनवाला जुन बडी छ नि कर्ली ब्राकेट स्टार्टदेखि बन्दसम्म, सो यो हाम्रो के भयो, body of outer for loop. त यति कोडले नि अब हेर्नुहोस् यो कसरी काम गर्छ यो कोड। त्यसो भए यो ब्लू लाइनले लेखेको कोड हो है। सो कसरी काम गर्छ म एक एक रन गरेर यहाँ देखाउँ। यो प्याटर्न प्रिन्टिङहरू धेरै नै मतलब रमाइलो छ है, धेरै कुराहरू बनाउन सकिन्छ यसमा। सो हाम्रो कोडले कसरी रन गर्छ पहिला हेर्नुहोस्। I equal to हाम्रो इनिसियलाइज के हुन्छ, जे 1, राइट। र हाम्रो कहाँ कहाँ स्टार प्रिन्ट गराउनु थियो त्यो ख्याल गर्नु होला। योमा जे को भ्यालु 1 छ, 2 छ, 3 छ, यो जे को भ्यालु हो है। अनि आई को भ्यालु के छ हाम्रो 1 2 3। स्टार कहाँ कहाँ हामीलाई चाहिन्छ, एउटा यहाँ स्टार चाहिन्छ, एउटा यहाँ स्टार चाहिन्छ, एउटा यहाँ, अनि थर्ड रोको सबैमा, सबै कलममा, हो कि नै। सो यसमा पहिला हाम्रो फोर लुपमा गयौँ हामी। आई को भ्यालु के इनिसियलाइज हुन्छ यो फोर लुपमा, I equal to 1, 1 initialize भयो र I is less than 1, यो 0 स्टेप हुन्छ। स्टेप 1 मा आउँदा के हुन्छ, I is less than equal to 3 छ कि छैन। सो I को भ्यालु, हालको आई को भ्यालु कति हो, 1, 1 is less than equal to 3, right. So 1 is less than equal to 3 छ भने अब हामी फोर लुप भित्र छिर्छौँ। सो फोर लुप भित्र छिरेपछि अर्को फोर लुपको फेरि बडी भेटायो, फोर लुप भेटायो। सो अर्को फोर लुपमा हाम्रो I equal to 1 हुँदाखेरि नै अब अर्को फोर लुपमा भेटायो। अर्को फोर लुपमा के छ? उसले j equal to 1 initialize गरिदियो। सो जे इक्वल टु 1 लिने, जे इक्वल टु 1 लियौँ हामीले र जे इक्वल टु 1 लियौँ। अनि 1 लिएपछि के गर्यो? चेक गर्यो j is less than or equal to I छ कि छैन। सो हालको आईको भ्यालु कति छ? 1 छ। अनि 1 is less than or equal to 1 हो कि होइन? ट्रु। सो ट्रु छ भने यो फोर लुपको बडीभित्र छिर्छ। सो फोर लुपको बडीभित्र छिर्दा उसले यो प्रिन्ट स्टेटमेन्ट पायो। सो प्रिन्ट स्टेटमेन्ट पाएपछि उसले के गरिदिन्छ हाम्रो आउटपुट स्क्रिनमा, होइन? यो त सब भित्र मेमोरीमा भित्रै भित्र यो सब काम भइरहेको हुन्छ र यो प्रिन्ट वाला लाइनले के गरिदिन्छ? आउटपुट स्क्रिनमा हाम्रो एउटा स्टार प्रिन्ट गरिदिन्छ। स्टार प्रिन्ट गरिदिन्छ र त्यो कर्सर हाम्रो नि यहाँ गएर कुरिरहेको हुन्छ, होइन? स्टार प्रिन्ट गर्यो, सरी स्टार प्रिन्ट गरेर अनि एउटा स्पेस पनि प्रिन्ट गर्छ है, एउटा स्पेस दिन्छौँ, स्पेस, र यहाँ गएर कुरिरहेको हुन्छ कर्सर। सो कुरिरहेको हुन्छ। फेरि अब यो जे प्लस प्लस गरेर के भइदिन्छ? जे प्लस प्लसले के हुन्छ? जे प्लस 1, राइट? यानि कि जे को भ्यालु अब के भयो? 2 भयो। 2 भएपछि यानि कि अपडेटवाला काम भयो, राइट? सो अपडेट भएपछि, अपडेट पछि कहाँ जान्छ? फेरि टेस्ट कन्डिसनमा जान्छ। टेस्ट कन्डिसनमा चेक गर्छ हालको जे को value less than or equal to हालको आई को भ्यालु छ कि छैन, यानि कि 2 is less than or equal to 1 हो कि होइन? होइन, होइन। त्यसो भए फल्स भयो। फल्स भएपछि यो फोर लुप, यो इनर फोर लुप बाहिरको सेन्टेन्स रन हुन्छ। सो इनर फोर लुप बाहिरको सेन्टेन्स के हो? यो हो। I mean line के हो? यो हो, यो प्रिन्टएफ वाला, प्रिन्टएफ स्ल्यास एन वाला। सो यानि कि अब कर्सर यहाँमा के गरिदिन्छ? एउटा नयाँ लाइन प्रिन्ट गरिदिन्छ यहाँ, यानि कि इन्टर यहाँ थिचेपछि हाम्रो कर्सर कहाँ गइदिन्छ? यहाँ गइदिन्छ। बुझिरहेछ यो सबैले? बुझिरहेछ कि छैन? हाम्रो यो आउटपुट स्क्रिन हो है, कन्सोल स्क्रिन हो यो। यो कन्सोल स्क्रिनमा के भइरहेछ त्यो गतिविधि हामी यहाँ हेरिरहेछौँ। अनि यो चाहिँ हाम्रो मेमोरीमा के भइरहेछ नि, यहाँ योमा मेमोरीमा के भइरहेछ त्यो चाहिँ कुरा हामी यहाँ हेरिरहेछौँ भित्र, ठिक छ नि? अनि राइटतिरको कन्सोल स्क्रिनमा कहाँ? सो कन्सोल स्क्रिनमा फर्स्ट लाइनमा हाम्रो स्टार प्रिन्ट भयो, एउटा स्पेस प्रिन्ट भयो र त्यसपछि हामी इन्टर थिच्यौँ र सेकेन्ड लाइनको सुरुवातीमा गएर बस्यौँ। सो सेकेन्ड लाइनको सुरुवातीमा हामी बसेनलाई यो काम गरिदियो। अब फेरि कहाँ जान्छ? I plus प्लसमा जान्छ यो। यहाँ पछि कहाँ जान्छ? यहाँ पछि कोड कहाँ जान्छ भन्नुहोस् त? आईको यो सुरुवातीमा, आईको इन्क्रिमेन्टवाला लाइनमा जान्छ नि, जान्छ कि जाँदैन भन्नुहोस् त कसैले? त फल्स त भइसकेछ नि अलरेडी। 2 is less than 1 हो कि होइन? फल्स भयो। फल्स भएपछि यो लाइनमा आयो यो वाला, ठिक छ? त्यो भित्रको फोर लुप बाहिर भनेको यो लाइन हो नि, येलो लाइन यो हो नि। सो यो रन भयो। यो रन भएपछि हाम्रो के जान्छ? फोर लुपको इन्क्रिमेन्टवाला लाइनमा जान्छ, हो कि नै? फोर लुपको बाहिरवाला for loop, outer for loop, not inner for loop, outer for लुपको इन्क्रिमेन्टमा जान्छ। सो आउटर फोर लुपको इन्क्रिमेन्टले के गरिदिन्छ? आईलाई अब के बनाइदिन्छ? 2, हो कि नै? आईको भ्यालु अब के भइदिन्छ? 2। सो आईको भ्यालु 2 भइदिन्छ। अनि चेक गर्छ फेरि यहाँ इन्क्रिमेन्टले त बढाइदिन्छ। सो इन्क्रिमेन्ट पछि पनि फर्दर स्टेप के हो? Condition check. So condition check हुन्छ। सो I यानि कि हालको आईको value less than equal to 3 छ कि छैन? So 2 is less than equal to 3, right? True. True छ भने फेरि फोर लुप भित्र छिर्छ। फोर लुप भित्र छिरेपछि जे को भ्यालु पनि फेरि पनि के इनिसियलाइज भयो? 1। जे को भ्यालु फेरि पनि के इनिसियलाइज भयो? 1। सो हाम्रो जे 1 छ अहिले। सो 1 छ भने हाम्रो के हुन्छ? जे is less than, यो जे त भ्यालु यहाँ इनिसियलाइज भयो। इनिसियलाइज भएपछि के जान्छ? टेस्ट कन्डिसनमा जान्छ। टेस्ट कन्डिसनमा चेक हुन्छ हालको जे को भ्यालु हालको आई को भ्यालु भन्दा लेस देन इक्वल टु छ कि छैन। सो हालको जे को value is 1 and 1 is less than or equal to 2। हालको आई को भ्यालु 2 छ नि। So 1 is less than or equal to 2। So यानि कि अब यो फोर लुप भित्र छिर्यो। सो यो फोर लुप भित्र छिरेपछि हाम्रो के लाइन, यो रेड लाइनले पोइन्ट गरेको लाइन प्रिन्ट हुन्छ। So print F asterisk. So.
सो अहिले हाम्रो कर्सर कहाँ छ? यहाँ छ। सो यो कर्सरले हाम्रो फेरि पनि के गरिदिन्छ? एस्ट्रिक प्रिन्ट गर्छ, एस्ट्रिक र एउटा स्पेस। सो एउटा स्पेस यहाँ प्रिन्ट हुन्छ अनि फेरि पनि कर्सर अब यहाँ आएर बसिन्छ हाइलाइटेड ठाउँमा, ठिक छ? यो रेड हाइलाइटेड ठाउँ छ नि, कर्सर त्यहाँ बस्छ र त्यहाँ बस्छ र फेरि जे को इन्क्रिमेन्टमा जान्छ। अहिले अब यो प्रिन्ट गरेपछि जे को इन्क्रिमेन्टमा जान्छ। जे को इन्क्रिमेन्ट गएर जेलाई के गरिदिन्छ? बढाइदिन्छ एकले। सो जे को अपडेटेड भ्यालु अब कति भयो? 2 भयो। 2 भइसकेपछि यो इन्क्रिमेन्टले फेरि अब यसको टेस्टमा जान्छ, जे वालाको टेस्टमा जान्छ। सो जे यानि कि 2 is less than or equal to हालको आई यानि कि 2। ट्रु हो कि फल्स हो? 2 is less than or equal to 2, true हो, राइट? सो ट्रु हो भने फेरि पनि यो इनर फोर लुप भित्रै छिर्छ, फेरि पनि इनर फोर लुप भित्रै छिर्यो। छिरेपछि के गर्यो? कर्सर जहाँ छ त्यहाँ एउटा स्टार प्रिन्ट गर्छ र स्पेस प्रिन्ट गर्छ। So we will get our another star र स्पेस, अनि त्यसपछि कर्सर अर्को ठाउँमा गएर कुरिरहेको हुन्छ, यहाँ गएर कुरिरहेको हुन्छ, कुरिरहेको हुन्छ। त्यसपछि हाम्रो फेरि जे इन्क्रिमेन्ट हुन्छ। यो प्रिन्टएफ लाइन भएपछि नि फेरि हाम्रो जे इन्क्रिमेन्टवाला लाइनमा जान्छ फेरि पनि, हो कि नै? फेरि पनि यहाँ जान्छ। यहाँ गएपछि जे को भ्यालु कति भइदिन्छ? 3। 3 हुन्छ भने अब फेरि त्यो भएपछि फेरि आउँछ टेस्ट कन्डिसनमा, हो कि नै? इनर लुपकै टेस्ट कन्डिसनमा। सो टेस्ट कन्डिसनमा जाँदाखेरि हालको जे को value is less than equal to हालको आईको value, that means is 3 less than or equal to 2। यो कन्डिसन ट्रु हो कि फल्स हो? फल्स हो। फल्स हो भने अब यो बडीभित्र यो छिर्दैन, हो कि नै? छिर्दैन। सो अब यो बडी बाहिर निस्किन्छ, यानि कि इनर फोर लुपको बाहिर, यानि कि यो लाइनमा आउँछ, हो कि नै? सो यो लाइनमा आएपछि त्यसले के गरिदिन्छ? यहाँ एउटा इन्टर प्रिन्ट गरिदिन्छ। यहाँ राइटतिर हेरौँ, यहाँ इन्टर प्रिन्ट गरिदिन्छ। पहिला स्टार प्रिन्ट भयो त्यो सुरु लाइनमा, स्पेस इन्टर। यसमा के गर्छ? दुईटा स्टार प्रिन्ट गर्यो र त्यसपछि गएर इन्टर प्रिन्ट गर्यो। इन्टर प्रिन्ट गरेपछि अब हाम्रो लाइन फेरि पनि कहाँ जान्छ यो? यहाँ पछि यहाँ माथिवाला इन्क्रिमेन्टमा, यानि कि आउटर फोर लुपको इन्क्रिमेन्टमा जान्छ। सो अब फर्दर हाम्रो के हुन्छ? I increment हुन्छ। सो आईको अब नयाँ भ्यालु के भइदिन्छ? 3। अब त्यो इन्क्रिमेन्ट भएर फेरि जे चाहिँ 1 नै इनिसियलाइज हुन्छ, राइट? फेरि त्यहाँ यहाँ 3 सरी आईको भ्यालु सरी 3 इनिसियलाइज भयो र कन्डिसन चेक हुन्छ। इनिसियलाइज भयो, I mean increment भएपछि, सरी इन्क्रिमेन्ट हुन्छ, इन्क्रिमेन्ट भएपछि कन्डिसन चेक हुन्छ, is 3 less than or equal to 3, यानि कि I less than or equal to 3, true। True छ भने यो फोर लुप बडीको आउटर फोर लुप बडीको भित्र छिर्छ र आउटर फोर लुप बडी भित्र छिरेपछि we will again get our this inner for loop, right? So inner for लुपको फेरि फर्स्ट काम के हुन्छ उसले? इनर फोर लुपमा फर्स्टमै के गर्छ उसले? इनर फोर लुपमा फर्स्टमै हाम्रो आई को भ्यालु के गर्छ? फेरि 0 इनिसियलाइज गर्छ, right? Sorry 1। So I equal to 3 को लागि फेरि सरी जे को भ्यालु 1 इनिसियलाइज हुन्छ, ठिक छ? 1 इनिसियलाइज हुन्छ र हामी इनर फोर लुप भित्र छिर्छौँ, यानि कि योमा आउँछौँ, होइन? इनिसियलाइज गरेपछि सरी कन्डिसन चेक गर्छ। सो कन्डिसन चेक गर्दाखेरि is 1 यानि कि j less than equal to हालको आई, यानि कि जे भनेको कति छ? 1 छ। 1 is less than or equal to हालको आई भनेको 3, ट्रु। ट्रु हो भने यो फोर लुप भित्र छिर्छ, यानि कि यो प्रिन्ट एफ एस्ट्रिक वाला लाइन आउँछ। सो हाम्रो कर्सर यहाँ थियो, यहाँ थियो, यहाँ एउटा एस्ट्रिक प्रिन्ट हुन्छ र स्पेस प्रिन्ट हुन्छ र अब कर्सर आएर हाम्रो कहाँ बसिदिन्छ? हाम्रो कर्सर यो येलो पोइन्ट गरेको ठाउँमा यहाँ आएर हाम्रो कर्सर बसेछ, ठिक छ? यहाँ आएर कर्सर बसेछ अनि जे को भ्यालु अब फर्दर इन्क्रिमेन्टमा जान्छ। यो प्रिन्ट गरेपछि के जान्छ? जे को भ्यालु इन्क्रिमेन्टमा फेरि जान्छ र इन्क्रिमेन्ट गरेर जे को भ्यालु के हुन्छ? 2 हुन्छ र 2 ले फेरि इन्क्रिमेन्ट पछि के हुन्छ? कन्डिसन चेक हुन्छ, is j current value of j is less than equal to current value of I भन्नाले 2 is less than equal to 3 हो कि होइन? सो हो, ट्रु। सो फेरि पनि त्यो एस्ट्रिक प्रिन्ट हुन्छ। सो फेरि पनि एस्ट्रिक प्रिन्ट भयो यहाँ र स्पेस स्पेस र कर्सर हाम्रो यहाँ आएर बसेको हुन्छ। अब यहाँ राइटतिर हेरौँ, राइटतिर कर्सर बसेछ। अब फेरि पनि जे इन्क्रिमेन्ट हुन्छ अनि जे को भ्यालु 3 हुन्छ। सो जे को भ्यालु अब 3 भएपछि कन्डिसन फेरि पनि चेक हुन्छ, इन्क्रिमेन्ट पछि condition check. So condition check हुँदाखेरि is j less than or equal to I, यानि कि हालको जे को भ्यालु that is 3 Is less than equal to हालको आईको value, that is 3. So yes, 3 is less than or equal to 3. So फेरि पनि यो फोर लुपमा छिर्छ र एउटा एस्ट्रिक प्रिन्ट गर्छ र स्पेस प्रिन्ट गर्छ र अर्कोतिर गएर कुरिरहेको हुन्छ, राइट? सो त्यो पछि हाम्रो जे फेरि इन्क्रिमेन्ट हुन्छ। सो जे को भ्यालु अब इन्क्रिमेन्ट भएर के भइदिन्छ? 4। सो 4 हुँदाखेरि इन्क्रिमेन्ट त भयो, तर कन्डिसन चेक गर्दाखेरि हालको जे को भ्यालु यहाँ चेक हुन्छ कन्डिसन, राइट? सो हालको जे को value is less than or equal to I. So यानि कि 4 is less than or equal to 3, false. False भयो भने it will come outside of the for loop, inner for loop. So outside of the inner for loop भनेको यो ठाउँ हो, हो कि नै? Pointed by this red arrow, हेर्नुहोस् त यहाँ हो कि नै? अब यसमा के गर्छ? एउटा लाइन ब्रेक गर्छ, यानि कि यहाँ एउटा इन्टर थिच्छ र हाम्रो कर्सर कहाँ आइदिन्छ? यहाँ आइदिन्छ। कर्सर यहाँ आएर बसिरहेछ। यो कर्सर यहाँ आएर बसेपछि अब हामी आईमा गएर इन्क्रिमेन्ट गर्छौँ। सो अब आईको फर्दर इन्क्रिमेन्ट भएर के हुन्छ? 4 हुन्छ आईको भ्यालु, हो कि नै? र इन्क्रिमेन्ट भएर के हुन्छ? अब इन्क्रिमेन्ट यहाँ भइसकेपछि आएर कन्डिसन चेक हुन्छ, टेस्ट कन्डिसन। सो कन्डिसनमा चेक हुँदाखेरि 4 is less than equal to 3 check गर्ने हो। सो त्यो ट्रु हो कि फल्स हो? यो फल्स हो। फल्स हो भने यो आउटर फोर लुप बाहिर पनि निस्किदिन्छ र हाम्रो प्रोग्राम त्यसपछि बन्द हुन्छ। So we got our answer के? एस्ट्रिक हैन, space asterisk space asterisk space हैन, asterisk space asterisk space asterisk space. So हेर्नुहोस् त, खासमा यो जुन प्याटर्न हामीले ट्रायङ्गल प्रिन्ट गराउन खोजेको थियौँ, भयो कि भएन? भयो नि? सबैले बुझेको बुझेनै हो? स्पेस नदिँदा पनि भयो, स्पेस नदिँदा पनि भयो। म मात्र निट एन्ड क्लिन देख्नलाई म स्पेस लेखेको छु। त्यो कन्डिसनको छोडिदिउँ, अहिले जुन कन्डिसन छ त्यो हेरौँ पहिला, बिस्तारै बिस्तारै बुझौँ है। बाङ्गियो भाइ स्पेस, मैले स्पेस तपाईँले सोध्नु भएर चाहिँ फरक पार्छ कि पर्दैन, राइट? सो स्पेस त मैले हरेकमा दिएछु नि। I mean star is star मात्र नभएर स्टार र स्पेसको कम्बिनेसन छ हरेकचोटि, right? So it will be uniform in all, हो कि नै? If I am giving space along with star, so हरेकमा छ नि, स्पेस हटाइदिनुहोस्, हरेकमा हट्छ, तर त्यो हल्का निट एन्ड क्लिन देखिँदैन। मैले स्पेस दिएको हो निट एन्ड क्लिन देखियोस् भनेर। So now let's come to code. कोडमा अब हेर्दाखेरि यो हामी डाइरेक्ट प्रिन्ट गरिदियौँ, त्यसरी चाहिँ गर्ने होइन। अब फोर लुप हामी पढिसकेको मान्छे फोर लुप युज गरेर गर्ने। सो हामी इन्ट I थियो भेरिएबल एउटा, अनि अर्को भेरिएबल जे। अब फोर बाहिरको फोर I equal to कति गर्ने? 1, I is less than equal to 3, I plus plus. यो आउटर फोर लुपको बडी भयो, सरी आउटर फोर लुप मात्र डिक्लेयर भयो। अब इनर फोर लुप गरौँ। J equal to 1, j is less than के थियो? लेस देन इक्वल टु के थियो भनौँ त कसैले? आई थियो, अनि जे प्लस प्लस। त्यसपछि अब इनर फोर लुपको बडी, इनर फोर लुपमा हामी के गर्दैछौँ? प्रिन्ट एफ, अनि तपाईँले एस्ट्रिक अनि स्पेस मैले प्रिन्ट गर्न भनेको थिएँ। You can just print asterisk मात्र, नो प्रब्लम। स्पेस दिनुहुन्छ भने हरेकमा स्पेस हुन्छ नि। अनि त्यसपछि प्रिन्ट एफ, अनि यसले के गर्छ? लाइन चेन्ज गर्छ हरेकचोटि, हो कि नै? एउटा कलम एउटा रो हरेकचोटि बदलिँदा त लाइन चेन्ज गर्नु पर्यो नि त, किनकि आईले हाम्रो रो इन्डिकेट गरेछ, जेले कलम। सो अब हेर्नुहोस् प्रिन्ट भइहाल्छ। प्रिन्ट भएछ, तर कस्तो सानो देखि त, I mean त्यति क्लिन देखिएन नि, देखिरहेछ नि? किनकि हामी हरिजेन्टल ग्याप बढी भयो, भर्टिकल ग्याप कम भयो। सो त्यही भर्टिकल ग्याप मैले बढाउनलाई स्पेस दिने गरेको छु के। अब हेर्नु होला, अब हल्का राम्रो देखिन्छ। देखेछ नि? अब युनिफर्म देखेछ? बुझिरहेछ कि छैन? छ, एउटा फर्स्ट रोमा एउटा मात्र स्टार छ, सेकेन्ड रोमा दुईटा स्टार छ, थर्ड रोमा तिनटा स्टार छ, छ नि? बुझेन अझै पनि? मानौ पाँचवटाको 5 बाई 5 को स्टार एउटा प्रिन्ट गराउनुहुन्छ भने ट्रायङ्गल हेर्नुहोस्, भयो नि?
तपाईँ भन्नुहुन्छ बाङ्गो कहाँ भइरहेछ? सबैमा स्पेस भएपछि बाङ्गो हुँदैन नि त, एउटामा मात्र स्पेस दिनुहुन्छ अनि पो बाङ्गो। हामी त सबैमा स्पेस दिएछौँ, हो कि नै? हेर्नुहोस् त क्या मजाले 5 बाई 5 को एउटा स्टार देखिरहेको छैन, लोवर ट्रायङ्गल म्याट्रिक्स अफ 5 by 5। यो यसलाई अब 10 by 10, 20 by 20 जे पनि गर्न सक्नुहुन्छ। मानौ यसलाई 20 बाई 20 को लागि यो गरिदिउँ, यहाँ 20ले चेन्ज गरिदिएँ, then you can see here 20 by 20 को स्टार प्रिन्ट हुन्छ, भयो नि। हेर्नुहोस् त ठिक छ। So flag of Nepal is nothing but एउटा सानो ट्रायङ्गल र त्यसको तल एउटा ठुलो ट्रायङ्गल। सो मानौ माथि हामी 15 बाई 15 को स्टार प्रिन्ट गरिदिउँ र माथि 20 बाई 20 को, अनि त्यही हाम्रो के भइदिन्छ फ्ल्याग अफ नेपाल, हो कि नै? माथि दुईटा हामीले ट्रायङ्गल प्रिन्ट गरिदिउँ, एउटा माथि 15 बाई 15 र तल 20 बाई 20 को ट्रायङ्गल। देखिरहेछ नेपालको ट्रायङ्गल, ए सरी नेपालको फ्ल्याग, बुझिरहेछ कि छैन? यो खासमा दुईटा ट्रायङ्गलको कम्बिनेसन हो नि नेपालको फ्ल्याग। क्या मजाको फ्ल्याग यहाँ डिस्प्ले भन्छ हेर्नुहोस् त। कसैले अब आवाजमा बुझ्नुभयो यो कन्सेप्ट? हरिओम भाइ तपाईँले बुझिएको बुझेन? हरिओम जेम्स तिमीले बुझ्यौ यो कसरी फ्ल्याग बनाउँदो रहेछ? ट्रायङ्गल बनाउन सक्नु पर्यो, त्यसपछि फ्ल्याग बन्छ मजाले। करिश्मा तपाईँले बुझ्नुभयो? नबुझेको खण्डमा सोध्नुहोस् है मजाले। कुबेर भाइ तपाईँले बुझ्नुभएको भएन? कुसुम बहिनी तपाईँ हेर्नुहोस्, यहाँ मैले नेपालको फ्ल्याग बनाउनलाई दुईटा ट्रायङ्गल चाहिएको छ र एउटा ट्रायङ्गल बनाउने कन्सेप्ट सिम्पली यो कोड नि। अब तपाईँले लाग्छ कि के गरेको होला, एकचोटि तपाईँ कोड आफै पनि जानुहोस्, इटरेट गर्नुहोस् कोडको एक एक भ्यालु I जे मैले यो व्हाइट बोर्डमा सम्झाएको जस्तै बुझाएको जस्तै, अनि तपाईँ त्यसपछि मतलब क्लियर हुन्छ कि कसरी स्पेस आउँदो रहेछ, किन स्ल्यास एन गरेको होला। अनि कसैले स्क्रिन सेट गर्नुहुन्छ भने गरिहाल्नुहोस्। यो भनेको हाम्रो एउटा मतलब माथि एउटा ट्रायङ्गल गरिरहेछ र तल अर्को ट्रायङ्गल गरिरहेछ। This code is for के सेकेन्ड ट्रायङ्गल अफ के 20 बाई 20 हैन। अनि पहिलो कोड के गरिरहेछ फर्स्ट ट्रायङ्गल अफ 20, सरी यो 15 बाई 15 साइजको छ। हामी यहाँ जति दिनुहुन्छ आईको लेस देन इक्वल टु त्यति बाई त्यतिको ट्रायङ्गल प्रिन्ट हुन्छ, ठिक छ नि? होप यो क्वेसन सबैले क्लियर छ। अब let's move to our next question. अब हामीलाई यस्तो प्याटर्न प्रिन्ट गराउँछ, हेर्नुहोस् त। यो भन्दा नि अब पहिला हामी बी नम्बर जाऊँ, 5 को बी नम्बरमा क्वेसन पढ्नुहोस् के छ 5 नम्बरमा। Write a program to display the following. So display the फ्लोइङमा नि हामी पहिला 5 नम्बर जाऊँ। 5 नम्बर कसरी गर्न सकिन्छ कसैले भनौँ त? म्याट्रिक्सको कन्सेप्ट लाउनुहोस् है सरी। अनि एउटा कुरा अर्को एड गरिदिउँ, हामी सी नम्बर 5 को सी नम्बर अलरेडी गरिसक्यौँ, हो कि नै? हो नि। ट्रायङ्गल डिस्प्ले गर्नु भनेकै हाम्रो हजुर ल ठिक छ भाइ, त्यही त अघि गरेको क्वेसन 5 को सी नै भयो। सो 5 को बी हेरौँ। 5 को बीमा अब लजिक लाउनुहोस् त कसरी प्रिन्ट गराउन सकिन्छ हेर्नुहोस् त। फर्स्ट कल हो, सो यो स्टारकैमा लजिक लाउँ, स्टारमै हामी के गर्न सकिन्छ नि, फर्स्ट जुन कलममा छौँ नि त्यो स्टार नप्रिन्ट गरेर त्यो कलमको नि स्क्वायर प्रिन्ट गरिदिउँ न, हो कि नै? सिम्पली त्यो जुन कलममा छौँ त्यो कलमको स्क्वायर प्रिन्ट गरिदिउँ भयो, हो कि नै? त्यही कति सजिलो लजिक छ। स्टार बुझ्नु भएको छ भने यो पनि। सो हामी अब त हामीले एउटै मात्र ट्रायङ्गल चाहिन्छ नि हामी, होइन? सो हामी यो स्टार प्रिन्ट नगरेर के प्रिन्ट गरिदिउँ अब? Percent D percent D comma के, जेले कलम डिनोट गरिरहेको छ, जे इन्टु जे, हो कि नै? सरी पर्सेन्ट डी हुनुपर्छ यहाँ, बुझ्यो? पर्सेन्ट डी अनि पर्सेन्ट डीको ठाउँमा के प्रिन्ट गर्ने? जे इन्टु जे, हो कि नै? अनि सेम स्टार I mean ट्रायङ्गलवाला logic अनि प्रिन्ट हुन्छ। हेर्नुहोस् त, यो हल्का ठुलो नै भयो, बट आफ्टर हेर्नुहोस् न, फर्स्ट कलममा फर्स्ट कलमको स्क्वायर छ, 1 को स्क्वायर छ, सेकेन्ड कलममा 2 को स्क्वायर हो कि नै, एन्ड सो अन हो नि। ठ्याक्कै हाम्रो दिएको क्वेसनको आन्सरको लागि कतिवटा उसलाई चाहियो रो, I mean कलम 5वटा। सो 5 हामीले दियौँ भने ठ्याक्कै गिभन आन्सर आउँछ यहाँ, 5वटा रो र 5वटा कलम आयो नि टार्गेट आन्सर। हाम्रो क्वेसन यहाँ छ, पिडिएफ हेर्नुहोस्। 5 को बी प्याटर्न के थियो? फर्स्टमा हाम्रो फर्स्ट कलममा 1 1 1 हुनुपर्छ, त्यसपछि सेकेन्ड कलममा फर्स्ट रो ग्याप हुनुपर्छ, सेकेन्ड रोदेखि स्टार्ट हुन्छ सेकेन्ड कलम, हो कि नै? थर्ड कलम थर्ड रोदेखि स्टार्ट हुन्छ, फोर्थ कलम फोर्थ रोदेखि स्टार्ट हुन्छ, फिफ्थ कलम जुन कलम छ त्यो रोदेखि स्टार्ट हुन्छ, हो कि नै? बाई the way तपाईँले यसरी नभनेर कसैले तपाईँलाई नि कम्प्लिट कलम प्रिन्ट गर्न भनेको भए, कम्प्लिट कलम भन्नाले म भन्छु प्याटर्न कस्तो। तपाईँले कसैले यस्तो प्रिन्ट गर्न भन्यो भने 1 के भयो यार, 1 1 1 1 1 हैन, 4 4 4 4 4 हैन, 9 9 9 9 9, मतलब हरेक कलम जिरोदेखि I mean सुरुदेखि नै स्टार्ट हुनुपर्छ कलम भनेको। सो यो भयो भने कोडमा के चेन्जेस ल्याउनुपर्छ होला भन्नुहोस् त? यस्तो प्रिन्ट गराउनु पर्यो भने कोडमा के चेन्जेस ल्याउनु पर्यो होला? चाहे स्टारकै केसमा हामीले ट्रायङ्गल बनाइरहेको थियौँ स्टारको, राइट? हामीले ट्रायङ्गल बनाइरहेको थियौँ स्टारको। सो त्यो ट्रायङ्गल नबनाउने भएर हामीले कम्प्लिटली एउटा स्क्वायर म्याट्रिक्स हैन यो गर्न परेको भए के गर्नु पर्थ्यो कोडमा? यो कसैले आयो भने अफकोर्स यो पनि लेखिहाल्छ, हो कि नै? लाइन ब्रेक नहटाउने, हामीले less than equal to I छ नि, यो लेस देन इक्वल टु 5 गरिदिने, ठिक छ? लेस देन इक्वल टु आईले के गरिरहेको छ नि, डायगोनलसम्म मात्र गइरहेको थियो, हो कि नै? डायगोनलसम्म गएर डायगोनलमा लाइन ब्रेक गर्थ्यो। अब चाहिँ के गर्छ, कर्नरमा गएर लाइन ब्रेक गर्छ। हेर्नुभयो छ? जेलाई I mean कलमलाई कहाँ रोक्ने? सो पहिलो कलम नि के भइरहेको थियो, पहिलो रोको कलम I less than equal to I थियो नि। सो पहिलो रोको कलम पहिलो कलममै रोकिदिरहेको थियो। सेकेन्ड रोको कलम कहाँ गइरहेको थियो, सेकेन्ड रोबाट होइन, सेकेन्ड रोसम्म I mean second कलमसम्मै जान्थ्यो, हो कि नै? सेकेन्ड रो। र यो less than equal to I नभएर अब 5 गर्नुहुन्छ भने, हो कि नै, त्यो 5सम्म जान्छ। बुझ्यो अब? ल यो बुझ्यो भने अगाडि बढौँ। अब फर्दर हाम्रो क्वेसन के छ? अब हेर्नुहोस्, अब हल्का उल्टा ट्रायङ्गल पनि हेरिहालौँ। मानौ पहिला उल्टा ट्रायङ्गल हेरौँ। उल्टा ट्रायङ्गल गर्नु परेको भए के हुन्थ्यो भन्नुहोस् त? हाम्रो आई नि सुरुमा 5वटा, मतलब मानौ न सुरुमा 5वटा यो स्टार हैन, सुरुमा 5वटा स्टार, त्यसपछि सेकेन्ड रोमा 4वटा मात्र स्टार, थर्ड रोमा 3वटा स्टार, फोर्थ रोमा 2टा स्टार, फिफ्थ रोमा यो भनेको I equal to के छ 1 2 3 4 5, 1 2 3 4 5, यो जे को भ्यालु हो है। सो यसमा हेर्नुहोस् अब यो कसरी प्रिन्ट हुन्छ। यसमा के गर्ने नि हामी लजिक के लाउने, फर्स्ट रोमा हुँदाखेरि नि हामी अघिको केसमा के थियो, फर्स्ट रोमा हुँदाखेरि एउटा मात्र कलम राख्थ्यौँ। अब के गर्ने, फर्स्ट रोमा हुँदाखेरि जे को भ्यालु 5 राख्ने, हो कि नै, एन्ड फर्दर घटाउँदै जाने। सेकेन्ड रोमा हुँदाखेरि जे को भ्यालु कति राख्ने, I mean जे को भ्यालु 1 देखि 5 सम्म रन गर्ने फर्स्ट रोमा हैन, चाहे जे को भ्यालु 5 देखि 1 सम्म भन्दा नि 5 देखि 1 सम्म रन गर्ने, 5 देखि घटाउने जे को value 5 to 1, I equal to 2 हुँदाखेरि जे को भ्यालु के गर्ने, 4 देखि 1 सम्म जाने, हो कि नै? कि गाह्रो भयो? नभए 4 देखि 2 सम्म जाने, मिलिरहेको छैन है। Wait wait, right right. So यसरी यसलाई गर्न सकिन्छ। Let me write here. हामी कसरी गर्न सकिन्छ नि, I equal to 1 हुँदाखेरि हामी के गरौँ, जे को भ्यालु कहाँदेखि कहाँसम्म रन गरौँ, 1 2 1 2 1 2 नगरेर नि यहाँ कुन कुन रो प्रिन्ट गराउने, सो 1 2 5 रो 5 कलमहरू प्रिन्ट गराउने, राइट। जे इक्वल टु 2 हुँदाखेरि हामी j equal to 1 to 4 column, fourth कलमसम्म print गराउँछ, राइट। पहिला एनालाइसिस गरौँ के के प्रिन्ट गराउँछ। जे इक्वल टु 3 हुँदाखेरि, सरी I equal to 3 हुँदाखेरि रो 3 मा हाम्रो 1 देखि यो फिफ्थ कलमसम्म हो, फोर्थ कलमसम्म हो, यो 1 देखि थर्ड कलमसम्म प्रिन्ट गराउँछ। सो यस्तो स्टारको लागि नि के गर्न सकिन्छ हामीले सिम्पली उल्टावालाको लागि हामी यहाँ मानौँ न यो स्टार नै प्रिन्ट गराउँथ्यौँ, यो 1 2 हटाइदिएँ मैले। सो स्टार स्पेस दियौँ अनि के गरिदिने नि, j equal to I equal to 1 I wait wait wait, यसमा के हुन्छ नि, j equal to 5 5 अनि j is greater than equal to I। यो गऱ्यौँ भने पहिलोचोटि 5 देखि 1 सम्म जान्छ, 5 देखि 2 सम्म जान्छ। यस, ग्रेट, यही लजिकले भइहाल्यो। What mistake did I do? Semicolon छोडेको छु कि के छोडेको छु? के छ मिस्टेक? लगमा हेरौँ हामी। एक्सपेक्टेड सेमिकलन, ओके होइन, सेमिकलन यहाँ छुटेछ, ठिक छ। यहाँ हेर, यहाँ लेखेको थिएँ नि रेड लाइनमा, यो सब तपाईँहरू पनि सिक्नुहोस् है। Expected a semicolon before j, जे को भन्दा यो पहिला बिचवाला जे को भन्दा एउटा सेमिकलन छुट्या थियो, त्यो मैले गरेँ। सो तपाईँहरूले पनि यो यसरी एररहरू हेर्नु होला है, लग बनिन्छ त्यसरी लगबाट। सो यो रन गरौँ, रन गरेर आयो कहाँ हाम्रो आउटपुट। वेट, मेरो कम्प्युटर ह्याङ हुन थाल्यो, किन हो? सो हाम्रो यो स्क्रिनमा अब आउटपुट आओस्। What happened? लौ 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 लौ, हेर्नुहोस् यो इन्फाइनाइट लुपमा गइसक्यो सायद। वेट, सो यो जे प्लस प्लस नभएर के हुन्छ, माइनस माइनस हुन्छ, हो कि नै? डिक्रिमेन्ट गर्नु पर्यो नि, भयो नि। हेर्नुहोस् त, 5 बाई 5 को त्यो उल्टावाला भयो। सो त्यही हो, मतलब 5 देखि 1 सम्म गइरहेछ यो, त्यसपछि 5 देखि 2 सम्म जान्छ, 5 देखि 3 सम्म जान्छ, गर्दा गर्दै लास्ट लाइनमा 5 देखि 1 होइन। अनि यसको अर्को जुन क्वेसन थियो, क्वेसन चाहिँ के हो, यो त स्टारमा प्रिन्ट गरिसक्यौँ। अब हामीले के गर्नु छ, अब यसमा लजिक लाउनु त के लजिक लाउने यो प्याटर्न प्रिन्ट गर्नलाई, यो 5 को डी नम्बर सल्भ गर्नलाई हामीले रफमा यहाँ गरौँ त के गर्नुपर्छ, 5 को डी नम्बर क्वेसनको हाम्रो के छ, यो जुन छ नि क्वेसन, यो क्वेसन छ हाम्रो, राइट। यो प्याटर्न प्रिन्ट गराउनलाई के लजिक लाउन सकिन्छ हेर्नुहोस् त कसरी हुन्छ।
यसको कसैलाई ख्याल छ के होला यसको आन्सर? फिबोनाची सिरिज त होइन, कहाँ फिबोनाची हो यार, होइन यो फिबोनाची सिरिज। हेर्नुहोस् यसमा लजिकहरू पनि युज गरौँ, मैले पनि ट्राई गरेको छु। लजिक के हुन सक्छ, फर्स्ट रोमा हेर्नुहुन्छ भने, फर्स्ट कलममा, सरी फर्स्ट कलममा हेर्नुहुन्छ भने सरसर्ती रो नम्बर मात्र प्रिन्ट भन्छ है, हो कि नै? तर सेकेन्ड कलममा त्यो जतिसम्म भयो उसकोबाट सुरुवाती भएछ। सो यानि कि यसको लजिक के हुन सक्छ, फर्स्ट कलममा जहिले नि रो नम्बर प्रिन्ट गर्ने अनि त्यसपछिको के गर्ने? Anyone come up with the logic? हजुर, I plus जे गर्न सकिन्छ र यहाँ? ल यहाँ भन न त, त्यसो भए यहाँ के लजिक हो? जस्तो यहाँ ल पोजिसन यसको हेरौँ, पोजिसन हेरौँ अनि मजा आउँछ। हाम्रो यो भयो, कतिवटा छ? पाँचवटा रो कलम छ है, पाँचवटा रो पाँचवटा कलम। सो यो भयो, यो भयो, we have this thing, this thing, this thing, this thing, okay. अनि यो 1 2 3 4 5 यो रो नम्बरहरू भयो, यानि कि आई को भ्यालुहरू, यो जे को भ्यालुहरू के के भयो? 1, I mean जरुरी छैन यो 1 2 यसरी नै दिन सकिनुपर्छ, तपाईँ एज पर आफ्नो चेन्ज गर्न सक्नुहुन्छ, 3 4 5 हैन। सो अब हेरौँ यसमा हामीले आई को भ्यालु के छ, सुरुवातीमा त 1 छ राइट, सेकेन्ड वालामा के लजिक लाउने, के लजिक लाउने त? ओके ओके जस्ट यति मात्र त डिस्प्ले गर्ने हो भने त यसलाई नि सिम्पल लजिक के लाउन सकिन्छ कि फर्स्ट कलममा 5 5 जोडेपछि सेकेन्ड कलम आउँछ, सेकेन्ड कलममा 4 4 जोडेपछि थर्ड कलम आउँछ, थर्ड कलममा 3 3 जोडेपछि फोर्थ कलम आउँछ, अनि त्यसमा 2 जोडेपछि त्यो आउँछ। यस्तो एउटा सिम्पल हैन ब्रुट फोर्स लजिक मैले थाहा पाएँ, त्यो बढी स्मार्ट नहुन सक्छ मेबी। ओके, मैले एउटा लजिक ल्याउन सकेँ। के गर्ने नि, हाम्रो फोर लुपमा जाने, I equal to 1 to I is less than n मानौ होला, अहिले केसमा n को भ्यालु 5 छ, so n I plus plus, ठिक छ। अब फर्दर के गर्ने नि, फर्दर के गर्ने, हाम्रो एउटा भेरिएबल लिने के इक्वल टु n अहिलेको लागि राखौँ। के भयो, के एउटा भेरिएबल लिने बाहिरै, त्यसलाई n ले सुरुमा इनिसियलाइज गर्ने, अनि यो for loop, inner for loop start भयो, for j equal to 1 to हैन, j equal to 1 नभएर यसमा पाँचवटा कलम सुरुमा चाहिन्छ, घटाउँदै जाने अनि column right. So j equal to 5 यानि कि मतलब सुरुमा पाँचवटा कलम हुन्छ, त्यसपछि घट्दै जान्छ हैन। So j is greater than or equal to I j minus minus right, यो भयो। त्यसपछि इनर फोर लुपमा आम, इनर फोर लुपमा प्रिन्ट एफ के गर्ने नि, यहाँ लजिकको काम छ। सो यहाँमा मेरो लजिक के हुन जान्छ, परसेन्ट डी अनि के प्रिन्ट गरिदिन्छु स्पेस हल्का, अनि के प्रिन्ट गर्ने, कुन कुरा प्रिन्ट गर्ने। सो प्रिन्ट गर्ने कुरा के हुन्छ, आई हैन, आई आई अनि I अनि के हुन्छ भनौँ त, I plus J, I plus J हुँदाखेरि के हुन्छ, हो कि नै? हेरौँ त, I plus जे ले काम गर्छ कि गर्दैन? I plus जे फर्स्ट वालामा कति हुन्छ? होइन, I plus J minus n, I plus J minus n ले काम गर्छ। ल हेरौँ, गरेर हेरौँ न। आई हाम्रो सुरुमा कति हुन्छ? 1 हुन्छ। जे कति हुन्छ? 5। 5 माइनस 1 5 नै हुन्छ, right? Sorry, 5 minus 6 minus 5 5। त्यसपछि सेकेन्डमा के हुन्छ? आई के भइदिन्छ? 1 नै रहन्छ। सेकेन्डमा, सेकेन्ड जे को भ्यालुमा 1 नै रहन्छ। जे को भ्यालु के हुन्छ? 4। अनि यो भएन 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 भएन, के को भ्यालु त्यो राख्ने, के को भ्यालुमा नि जे को भ्यालु खासमा जोड्ने त हो नि। ओके, गट it. तर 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 हामीले सुरुमा 1 प्रिन्ट गराउनु छ, सो 1 प्रिन्ट गरायौँ, राइट? 1, त्यसपछि हामी 5, राइट? ओके, यसको म कोडै गर्छु, कोडबाट भ्याउँछु होला। हामीले 5 नै छ, right? So k equal to के गरिदिन सक्छौँ? 5 राखौँ, इन्ट के गरेर, अनि यहाँ पर्सेन्ट डी, अनि के गर्ने नि यहाँ के को भ्यालु 0 गरौँ, यहाँ I plus के, अनि के को भ्यालु अब के गर्ने, जे को बराबर इनिसियलाइज गर्ने भयो सायद। यस सेमिकलन छुट्यो, तर के को भ्यालु फेरि पनि इनिसियलाइज गर्नुपर्छ। बेटा बेटा, no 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 no, it's not right. के को भ्यालु यहाँ हरेकचोटि, सो वेट, प्रिन्ट गर्ने जुन कुरा छ नि, k equal to I गर्ने, अनि I plus J minus 5। Let's see. सुरुमा त हामीले 1 चाहियो, राइट? 1 चाहियो, प्रिन्ट गरिदियौँ। त्यसपछि हाम्रो सेकेन्डचोटि 6 चाहियो। सो 6 चाहिएपछि हाम्रो जे को इन्भल्भमेन्ट हुन भएन, जे त हाम्रो सुरुवाती वालै जे हुन्छ, राइट? सो के गर्न सकिन्छ यसको लागि भाइ? फर्स्ट रोमा ओके, यसमा के प्रिन्ट गराम? K equal to k plus 5 print गराम, अनि के को भ्यालु 2 हुन्छ, 2 5 नभएर त्यो अर्को कुरा हुनुपर्ने थियो, 5 भयो सायद। Let's see, let's see, let's see, let's see. Done. हेरौँ त, 1 6 10 13 5 भयो, 2 7 11 14 3 8 12 4 9। यो त यो पाँचवटा केसको लागि भयो। मानौ न यो 6 6 भएको भए एन मानौ न यो n n int n equal to 6 भएको भए, 6 भएको भए हाम्रो के हुन्थ्यो लजिक भन्नुहोस् त? फर्स्ट कलममा के हुन्थ्यो? 1 देखि 6 सम्म जाने अनि हरेकमा 6 6 जोड्ने हो कि नै? मेरो क्वेसनसँग लजिक मिलिरहेछ नि यो, हेर्नुहोस् त। फर्स्ट रो यदि एनबाट रो प्रिन्ट गर्नु छ भने 1 देखि 6 सम्म जाने, माथि जहाँ टर्मिनेट गऱ्यौँ नि त्यहीँबाट फेरि माथि चालु हुन्छ, 7 देखि 11, 11मा टर्मिनेट भयो, 12 देखि 15, यति यसरी गर्छ। भइरहेछ मेरो लजिक राइट छ? खासमा काउन्टिङ हो नि, काउन्टिङ गर्ने हो। काउन्टिङमा के गर्छ, फर्स्ट कलममा 1 देखि आफ्नो जति रो नम्बरसम्म जानु छ काउन्ट गर्ने, त्यसपछि जतिसम्म अड्किएको छ नि त्यो माथि गएर फेरि त्यो काउन्ट गर्ने एन्ड सो अन। छ कि छैन? क्वेसन नम्बर डी 6 डी त्यही हो नि। फर्स्ट कलममा हेर्नुहोस् त, 1 देखि एउटा 5वटा रोसम्म जानुपर्छ भने 5वटा काउन्टिङ गर्यो। अब सेकेन्ड कलम स्टार्ट गर्दाखेरि यो जहाँसम्म टर्मिनेट भयो थियो त्यहाँ फर्दर 6 देखि काउन्ट गर्यो, 9सम्म गयो। 9बाट अब के हुन्छ, अर्को कलम स्टार्ट गर्दा 10बाट स्टार्ट गर्यो, 13बाट स्टार्ट गर्यो, 14सम्म गयो, 15बाट स्टार्ट गर्यो, हो कि नै? सिमिलरली मैले 6वटा गर्नको लागि गरेको थिएँ भने यस्तो भयो। ठिक छ नि मेरो एन्सर? मैले कसरी गरेँ बुझाउँछु। यो एन्सर ठिक छ कि छैन 6वटाको लागि? एनी वान? कोडमा बुझाउँछु अब। ल, कोडमा मैले के गरेको छु नि, मलाई हेर्नुहोस् के चाहियो नि, तपाईँ यति ख्याल गर्नुहोस्। पहिलाचोटि जुन पनि कलममा प्रिन्ट गर्नु छ भने, जुन पनि कलम सरी रोमा पहिलाचोटि त आई नै प्रिन्ट गर्नु छ, हो कि नै? जुन पनि रोको फर्स्ट कलममा के गर्नु छ, जुन रो छ त्यो नम्बर प्रिन्ट गर्नु छ, राइट? ख्याल गर्नुहोस् यहाँ क्वेसनमा ख्याल गर्नुहोस्। जुन पनि हाम्रो नि कलम रोमा जानुहुन्छ नि, पहिलो कलमको रोमा हेर्नुहुन्छ भने first column of any row it will be simply row number, right? So मैले केलाई यहाँ आईको भ्यालु नि त्यो रो नम्बर मैले केमा होल्ड गरिहालेँ टेम्पोररी, होइन? अनि सुरुमा के त्यही नै प्रिन्ट गरिदिएँ, यानि कि 1 2 3 4 5 जे हुन्छ त्यो रो नम्बर प्रिन्ट हुन्छ, राइट? अब कुरा यो दोस्रो तेस्रो कलमको लागि के गर्ला? सो दोस्रो तेस्रो कलममा के गर्छ नि, मैले जे को भ्यालु उल्टा चलाएको छु, पहिला ठुलो नम्बर त्यसपछि सानो सानो। सो पहिलोचोटि म के गर्छु, जतिबाट त रो जानेवाला प्लानमा छौँ नि या कलम, त्यतिबाट हाम्रो पहिलो केमा जोइन गरिदेऊ, जोड एड गरिदेऊ, यानि कि नयाँ के को भ्यालु के भइदिन्छ, पुरानो के को भ्यालुमा हालको जे को भ्यालु। सो सुरुमा जे को भ्यालु हाम्रो के छ, 5, सो 5 जोडिन्छ। सो यानि कि हरेक कलममा फर्स्ट रोको हरेक कलममा के के जोडिन्छ, 5 जोडिन्छ, राइट? अब सेकेन्ड रोमा जब जानुहुन्छ नि, जे को भ्यालु के हुन्छ अब सेकेन्ड रोमा जे को भ्यालु कहाँबाट स्टार्ट हुन्छ, यसमा पनि 5 नै सुरुमा जोड्छ, सरी 5 जोड्छ, सरी फर्स्ट कलमबाट सेकेन्ड कलममा जाँदा 5 जोड्छ, सेकेन्ड कलमबाट थर्ड कलममा जान्छ भने 3 जोड्छ, यानि कि कलम अनुसार नै जे यो जोडिने भ्यालु घट्दै जान्छ, यानि कि हामी के को भ्यालु पनि अपडेट गर्दै जान्छौँ नि, ठिक छ? यो बुझेन भने अब फेरि भोलि बुझाउँला, आजको क्लासको ढिला भयो, तर यो लजिक ख्याल गर्नु होला, यो लजिक यही काम गरिरहेछ। हामी के को भ्यालु हेर्नुहोस्, सुरुवातीमा त हरेक रोमा जानुहुन्छ भने सुरुमा एउटा के को भ्यालु प्रिन्ट गराउनु छ, that is we wanted to print I को भ्यालु सिम्पली। त्यसपछि हामी उसको त्यो बेलाको जे को भ्यालु सिम्पली एड गर्दै जाने अनि प्रिन्ट गर्दै जाने, जे को भ्यालु एड गर्दै जाने प्रिन्ट गर्दै जाने, ठिक छ? ठिक छैन है, एनिवे ठिक छैन भने यो कोड एनिवे मतलब म चाहिँ लजिक बुझिसकेको छु हल्का, मलाई पनि अलि त्यो धेरै आज बोल्न मन लागिरहेको छैन र तपाईँहरूलाई पनि अब ढिला भएर लेट भइरह होला। So let's close our class today here. यो चाहिँ जे होस् त्यो जुन हाम्रो यो क्वेसन छ, यो क्वेसनको लागि write a program to display the following pattern 6D, त्यो प्याटर्नको लागि यो क्वेसन यो सल्युसन हो। भोलि यसको हामी डिस्क्रिप्सन हेरौँला।